नमस्कार। जनता टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म महेन्द्र भण्डारी हार्दिक हार्दिक स्वागत गर्दछु। कार्यक्रम बास्तु ज्योतिष हेर्दै हुनुहुन्छ। जनता टेलिभिजनको दैनिक प्रस्तुति हो। 9 बजेदेखि 10 बजेसम्म यो कार्यक्रम तपाईँले हेर्न सक्नुहुन्छ र आज पनि हामीसँग विभिन्न कुराहरू छन्, विभिन्न प्रसङ्गहरू लिएर आएका छौँ र आज हामी तपाईँलाई तपाईँका ज्योतिषीय जिज्ञासा वा समस्या आज हामी लिँदैनौँ र आज हामी वास्तुका बारेमा चर्चा गर्छौँ। वास्तुका आधारभूत सिद्धान्त, वास्तुले किन हामी वास्तु वास्तु भनेर कराइरहेका छौँ, के हो यो वास्तु, अनि घरलाई घडेरीलाई कसरी हामीले राम्रो गर्न सक्छौँ भन्ने कुराको आजको चर्चा गर्छौँ र दिशादोषको कुरा गर्छौँ। यो प्रसङ्ग उठाउँला एकछिनपछि र यो प्रसङ्ग सँगसँगै यति बेला चाहिँ आजको दिन अनि जन्मदिन विश्वमा भएका कुराहरूलाई जोड्ने बेला भइसकेको छ। आज 2074 साल भाद्र महिनाको 11 गते आइतबार, चन्द्रमास अनुसार भाद्र शुक्ल पक्षको षष्ठी तिथि, सन् 2017 अगस्त 27 तारिकको दिन र आज अगस्त 27 तारिक इतिहासमा भएका केही घटनाहरू म प्रस्तुत गर्दछु र यस क्रममा 1939 अगस्त 27 तारिकका दिन संसारको पहिलो ठुलो जेट विमान उडान भएको थियो र यसको नाम राखिएको थियो हिङ्केल हे। हिङ्केल हे नामको विमान उडान गरिएको थियो, जो सफलतापूर्वक उडान गरिएको थियो र यसमा पहिलो पटक 178 जना यात्रु यसले बोकेको थियो। यसपछि अर्को छ इतिहासकै घटना, यो रहेको छ 1883 अगस्त 27 तारिकको दिन जापानको क्राकाटोआ नामको एउटा द्वीप थियो, जहाँ चाहिँ अमेरिकाले बम विस्फोट गराउँदाखेरि त्यो द्वीप नै ध्वस्त भएको थियो। त्यसै गरी अर्को छ 1985मा अगस्त 27 तारिकका दिन नाइजेरियाका सैनिक कमान्डर, त्यति बेलाका सैनिक कमान्डर इब्राहिम बाबा दिडाले त्यहाँका राष्ट्रपतिलाई पदच्युत गरेर आफ्नो शासन लगाएका थिए, सैनिक शासन पनि लगाएका थिए। र यो इतिहासका केही घतलाग्दा महत्त्वपूर्ण घटना हो। हामीले इतिहासका घटनाहरू प्रस्तुत गरिरहेका छौँ, यसको केही विशेष अर्थ छ, यो पनि हामी कुनै दिन चर्चा गर्नेछौँ। र आज जन्मदिन परेका केही विश्वका चर्चित व्यक्तिहरूको कुरा गरौँ। यस क्रममा छ इभान फ्रान्को। इभान फ्रान्कोको जन्म 1956 अगस्त 27 तारिकका दिन भएको थियो। उनी एक दार्शनिक हुन्, एक राजनीतिक विश्लेषक हुन्, साहित्यकार हुन् र उनले आफ्नो जीवनमा अमेरिकामा रहँदा र फ्रान्समा रहँदा पनि ज्यादै ठुलो योगदान दिएका थिए। फ्रान्सेली नागरिक हुन् पहिला इभान फ्रान्सको र पछि ती उनको अमेरिका उनी गएका थिए। र त्यसै गरी अर्का भारतीय चलचित्रका अभिनेत्री रहेकी छिन् नेहा दुपिया। नेहा दुपियाको तपाईँ फिल्म हेर्नुहुन्छ होला, हेर्नुहोस् नेहा दुपियाको बारेमा। उनको जन्म 1980 अगस्त 27 तारिकका दिन भएको थियो। उनी साह्रै सुन्दर अथवा राम्री नायिकामध्ये पर्दछिन्। र त्यसै गरी अर्को कुरा रहेको छ अमेरिकाका पूर्व राष्ट्रपति र उनको नाम हो ल्यान्डोन बी जोन्सन। ल्यान्डोन बी जोन्सनको जन्म भएको थियो 1908 अगस्त 27 तारिकका दिन। उनले 1963देखि 1969सम्म अमेरिकाको राष्ट्रपति भएर काम पनि गरिसकेका छन्। आज जन्मेका केही व्यक्तिहरूको आज जन्मदिन परेका र विश्वमा चर्चा कमाउन सफल केही व्यक्तिका बारेमा पनि हामीले कुरा गरिसक्यौँ। अब यो साथसाथै आज हामीले विशेष गरेर वास्तु दोष भयो भने के गर्ने अनि वास्तु समस्या आयो भने कसरी समाधान गर्ने भन्ने कुरा हामीले आजको प्रसङ्गमा उठाउने छौँ। र साथसाथै आज हामीले दिशादोषको कुरालाई उठाउँछौँ। कस्तो हुन्छ दिशादोष? अब सबभन्दा पहिला चाहिँ प्रसङ्ग जोडौँ। आज हामीले ल्याएका छौँ जो वास्तुको बारेमा एउटा फर्म्याट, एउटा विशेष शास्त्रीय कुरा छ। र तपाईँ घर बनाउँदै हुनुहुन्छ भनेदेखि एउटा कुरा विचार गर्नुहोस्, तपाईँको घर वा घडेरीलाई नाप्नुहोस् है। नापिसकेपछि त्यसलाई विभाजन गर्ने कुरा छ। अब तपाईँलाई म एउटा चित्र देखाउँछु। यो चित्र तपाईँ जो देख्नुभएको छ यहाँ, यो चित्रमा जो वास्तु एउटा मान्छेको आकृति छ र आकृति अनुसार तपाईँले यहाँ देख्नुभएको छ शिरतिरको एउटा भाग देख्नुभएको छ, यो पाउको गोडाको भाग देख्नुभएको छ यो कर्सर भएको ठाउँमा। त्यसै गरी यतापट्टि हात देख्नुभएको छ, यतापट्टि पनि हात देख्नुभएको छ। यो मान्छे चाहिँ घोप्टो परेर सुतेको जस्तो देखिन्छ।
अब यो पुरुषको नाम हो वास्तु पुरुष। यो वास्तु पुरुषको कुरा चाहिँ पुराणमा, इतिहासमा, वेदमा पनि यो कुरा गरेको छ। र यो वास्तु पुरुषको कुनै पनि हाम्रो घर भयो, यो घरको चारपट्टि यो वास्तु पुरुष यसै गरी बसेको हुन्छ भन्ने कुरा मान्यता राख्दछ। अनि यो वास्तु पुरुषको अब यो शिरतिर परेको भागलाई ईशान भन्दछन्, अनि यो पाउतिरको भाग, गोडा परेको भागलाई यसलाई नैऋत्य भन्दछन्। अनि यो यतापट्टिको यो पश्चिम र उत्तरको भाग यहाँ जो रहेको छ यो भागको नाम हो वायव्य कोण, र यतापट्टि पूर्व र दक्षिणको भाग रहेको छ यसको नाम हो आग्नेय कोण। अनि एउटा यो बिचको भागलाई ब्रह्म कोण, मध्य कोण र योभन्दा माथिको भागलाई अर्को आकाश भन्छन्। र यसरी आकाश, पाताल र पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायव्य गरेर 10वटा दिशा छन्। अब तपाईँको घडेरी भयो, मानौ यो एउटा तपाईँको चाक्लो घडेरी, यो घडेरीमा तपाईँको घर यतापट्टि फर्केको छ पूर्वतिर अथवा पश्चिमतिर वा दक्षिणतिर कहाँ फर्केको छ मानौ, कल्पना गरौँ। अब तपाईँलाई म घडेरी नाप्नका लागि सिकाउँदैछु है, किनभने तपाईँलाई जानकारी गराइरहेको छु। हामीले जुन शास्त्रको प्रयोग गर्छौँ त्यो शास्त्रको आधिकारिक तपाईँलाई देखाउँदैछु। आजसम्म वास्तु वा ज्योतिष कार्यक्रममा आउँदाखेरि तपाईँले ज्योतिषी वा वास्तुशास्त्रीले भनिरहेको कुरा देख्नुहुन्छ, सुन्नुहुन्छ, सुन्दा सुन्दा तपाईँलाई कस्तो लागेको हुनसक्छ। तर आज मैले यही कुरा यहाँ देखाइरहेको छु। जस्तो यो वास्तु पुरुष भयो, तपाईँको घडेरीको कुरा भयो। अब घडेरी तपाईँलाई काटेर हेर्दाखेरि तपाईँ एउटा घडेरीमा यसरी 1 2 3 4 5 6 7 8 9 9वटा कोठा बनाउनुहोस्। यिनीहरूको प्रत्येक भाग बराबरी हुनुपर्छ र फेरि यताको लहरमा पनि 9, यताको लहरमा पनि, यताको लहरमा पनि 9 9 बनाउनुहोस्। बनाइसकेपछि तपाईँ सिम्पल प्रयोग गरेर तपाईँ आफ्नो घर बनाउन सक्नुहुन्छ, नक्साङ्कन गर्न सक्नुहुन्छ। अब यसमा के देखियो भनेदेखि जस्तो अब यो पोइन्ट जहाँ छ, यो पोइन्ट भनेको अथवा ईशानको कोण भनेको सबैभन्दा बढी संवेदनशील हुन्छ। अब ईशान भनेको कति त भन्दाखेरि जस्तो तपाईँको यो घर छ, यसको 9 मिटर तपाईँको घर छ, यो 1 2 3 यतिसम्मको जसो 3 मिटर यता र 3 मिटर यता, यो पूर्वबाट यो जुन कोण छ तपाईँले देखिरहनु भएको छ टेलिभिजनमा, यसमा यो बिन्दुबाट घरको एउटा कुनाबाट 1 2 3 यति भित्रको कोणलाई ईशान कोण भनिन्छ। त्यसै गरेर अर्को छ यताबाट 1 2 3 यति मध्येको कोणलाई पनि ईशान कोण भनिन्छ। यसै गरी सबै कुराका दिशाहरूका बारेमा जानकारी गर्न सकिन्छ। अब हामी लागौँ यो पूर्वको मध्यबिन्दु यहाँ यतापट्टि 1 यतापट्टि 1 तीनटा भए, यो तीनटा जतिको भागलाई मुख्य पूर्व मानिन्छ। यो मध्येको यो बिचको भाग चाहिँ प्रमुख पूर्व, मध्य पूर्व, अब यतापट्टिको ईशान पूर्व, यतापट्टिको दक्षिण पूर्व, यो मध्य पूर्व। अब यो मध्य पूर्वमा अब यो तीनटा कोणमा यदि दोष भयो भने तपाईलाई के के समस्या हुन्छ त? यो समस्याको प्रसङ्गलाई उठाउँ। प्रसङ्ग अब लागौँ पूर्व दोष दिशाको अर्को प्रसङ्गतर्फ। यो तपाईलाई मैले एउटा चित्र देखाएँ, जहाँ चित्रमा के देखाइयो भने वास्तु पुरुषको शिर ईशानतिर हुँदो रहेछ, अनि त्यसपछि दाहिने हात चाहिँ दक्षिणतिर आग्नेयतिर हुँदो रहेछ, दाहिने हात देब्रे हात चाहिँ वायव्यतिर हुँदो रहेछ, पाउ चाहिँ गएर दक्षिण के अरे दक्षिण नैऋत्यतिर बसेको हुँदो रहेछ भन्ने कुरा त यति कुरा बुझ्यौँ हामीले। अब यहाँ हामीले के गर्न सक्छौँ भने अब तपाईँको घरमा पूर्वमा के के राख्ने भन्दाखेरि चाहिँ ढोका राख्ने, त्यो पूर्वको भाग सफा राख्ने भन्छन्। अब पूर्वको भागबाट के आउँछ यो कुरा पहिला जानौँ। पूर्वको भाग वास्तु शास्त्र अनुसार महत्त्वपूर्ण भागमध्ये दोस्रो नम्बरको भाग पर्छ। ईशान पछिको दोस्रो महत्त्वपूर्ण भाग पूर्व। पूर्व सबैभन्दा राम्रो हुनुपर्छ, पूर्व दिशा सफा हुनुपर्छ, पूर्व दिशाबाट सूर्योदय हुन्छ र सूर्योदय हुँदै गर्दाको एनर्जी तपाईँलाई आउँछ। अब सूर्योदय हुँदा 1 डिग्रीदेखि सूर्योदय सुरुवात हुन्छ हाम्रोबाट, 180 डिग्रीको 1 डिग्री, 1 डिग्रीबाट सूर्योदय भएको हाम्रो जस्तो नेपाल जस्तो देशमा त कतै बेलामा चाहिँ 5 डिग्रीमा पनि सूर्य देखिन्छ, तराईतिर चाहिँ 5 डिग्रीमा सूर्य देखिन्छ र फेरि पहाडतिर चाहिँ कुनै कुनै ठाउँ यस्तो कुना काप्चा बनेका पनि हुन्छन्, त्यहाँनिर चाहिँ अथवा सूर्य धेरै माथि आइपुग्दा पनि बल्ल देखिन थाल्छ, पहाडले छल्छ। तर सामान्यतया सूर्य 45 डिग्रीसम्म आउन्जेली तपाईको पूर्वतिरबाट आएको प्रकाश तपाईको घरमा छिर्छ भने त्यो तपाईका लागि सबैभन्दा राम्रो घर बन्यो। अब यो तपाईको घर राम्रो भयो, 45 डिग्रीसम्म सूर्य आएका छन्, जो 5 डिग्रीदेखि वा 10 डिग्रीदेखि 45 डिग्रीसम्म सूर्य आउँदाखेरि तपाईँ घरमा प्रवेश गर्छ भने त्यो एनर्जी जो छ त्यो राम्रो हुन्छ। घाम ताप्दा पनि सूर्यको 45 डिग्रीसम्म लगभग यति बेलाको भदौ महिनाको यो 9 9:30 सम्म आइपुग्दा सूर्य 45 डिग्रीमा आइसकेका हुन्छन्। 12 बजे हुँदाखेरि सूर्य चाहिँ 45 डिग्री 60 डिग्री घुम्दै गर्दाखेरि त्यो 9 बजेदेखि त 3 घन्टामा आइपुग्दा ठ्याक्कै माथि आइपुगेका हुन्छन् र मध्याह्नमा 12 बजे चाहिँ सूर्य माथि पुगेका हुन्छन्, सिधा 90 डिग्रीमा आएका हुन्छन्। सूर्यले जब 90 डिग्रीमा प्राप्त आफू प्रवेश गर्छन् त्यसपछि त्यो सिधा 90 डिग्री मुनि पर्ने मान्छेलाई त्यसले हानि गर्छ। त्यहाँदेखि उता सूर्य लागेपछि नराम्रो गर्छ। हो, अब पूर्व दिशा राम्रो पार्नु पर्यो, पूर्व दिशामा हामीले एनर्जी लिनु पर्यो अथवा पूर्व सूर्यको आएको जुन धेरै भिटामिनयुक्त कुरा हुन्छ त्यो कुरा लिनु पर्यो सूर्यबाट। त्यो हो भने तपाईँको पूर्व दिशा राम्रो पार्नु पर्यो। सूर्य दिशा अब आउने पूर्व दिशामा सूर्य जो उदाउँछन् त्यो यदि पूर्व दिशामा, पूर्व दिशाका स्वामी इन्द्र हुन्, अब भनौँ न इन्द्र मानिन्छ, अनि साथै 9वटा ग्रहहरूले यसको प्रतिनिधित्व गरेका हुन्छन्। अब तपाईको पूर्व दिशामा समस्या छ भने तपाईको कमान्डिङ अथवा तपाईले नेतृत्व गरेको घर, तपाईले नेतृत्व गरेको संस्था, नेतृत्व गरेको राजनीतिक सङ्गठन, दल अथवा के छ त्यसमा खराबी आउन सक्छ। हो, त्यो भयो भने यो त पार्टीगत कुरा भयो, यो त संस्थागत कुरा भयो अथवा यो त अरू कुरा भयो, समाजको कुरा भयो, तपाईँको घरको कुरा गरौँ। अब पूर्व दिशा अघि हामीले जुन चित्रमा देखायौँ, चित्रमा देखाएको जो पूर्व दिशा दोष भयो भने कसरी दोष हुन्छ यो पनि पहिला कुरा गरौँ। यसमा छ घरभन्दा अग्लो रुख छ, घरभन्दा अग्लो पहाड छ भनेदेखि पूर्व दिशा दोष भयो। पूर्व दिशा दोष भइसकेपछि घर मालिक जो छ उसका सन्तानहरू भन्छ, यसले वास्तुले भनेको कुरा बताइरहेको छु, घर मालिकका सन्तानहरू मन्द बुद्धिका हुन्छन्, उनीहरूको विकास राम्रो हुँदैन, मस्तिष्कको विकास राम्रो हुँदैन भनेर वास्तुशास्त्रले बताइदिएको छ। त्यसै गरेर घरमा सधैँभरि दरिद्रता हुन्छ, धन सम्पत्ति भए पनि मनमा दरिद्र हुन्छ नि, दरिद्रता। एउटा प्रसङ्ग मैले जोडिहालेँ, मान्छेहरू चाहिँ चोरी गर्दा रहेछन्, मान्छेको अनौठो अनौठो बानी हुँदो रहेछ। मान्छे घर छ, बङ्गला छ, गाडी छ, सारा छ, अनि ऊ पार्टीमा जान्छ। पार्टीमा गइसकेपछि उसले के गर्दो रहेछ त, उसलाई चाहिँ जस्तो के गरौँ के गरौँ के गरौँ मनमा हुँदो रहेछ, अनि चोर्दो रहेछ। के चोर्ने त, पार्टीमा गएको छ, चोरेको छ, अनि कोट लगाएको छ, राम्रो भएको छ, तर चोरी गर्छ। के के चोर्छ उसले? यस्ता सिम्पल कुरा चोर्छ, काँटा चोर्छ, त्यहाँको चम्चा चोरेर गोजीमा हाल्छ, साना साना कुरा चोर्छ, अनि पकेट मार्छ। किन त्यस्तो भाव आउँछ भन्दा तपाईँको पूर्व दोष अथवा पूर्व दिशा दोषी छ भने त्यस्तो खालको समस्या आउँछ, याद गर्नु होला है। मान्छेमा भन्छ कि यसको बारेमा खोज गरेको थियो विज्ञानले, मान्छेहरूमा एक किसिमको मनोभाव हुँदो रहेछ, त्यसले चाहिँ त्यो चोरी गर्ने मान्छेलाई के गरौँ के गरौँ के गरौँ के गरौँ हुँदो रहेछ, अनि ऊ चोरी गर्ने जुन नेचर हो त्यो कहाँबाट आउँछ? पूर्व दिशाबाट। पूर्व दिशा जब ब्लक हुन्छ तपाईँको चोरी गर्ने धारणा जाग्छ है, विचार जाग्छ, अनि तपाईँको पनि बानी हुन्छ कुनै कुनै कुरा, जस्तो यहाँ बसिरहेको छ, म हात हल्लाइरहेको छु, मेरो हात हल्लाउने बानी पऱ्यो, तपाईँलाई म बुझाउनका लागि गरेको छु। कोही कोही मान्छे जब बसेको हुन्छ सिन्का बाँचिरहेको हुन्छ, कोही के गरेको हुन्छ कोट्याइरहेको हुन्छ, कोही कोही के गर्छ उसलाई तानिरहेको हुन्छ भनेर अर्कालाई दुःख दिइरहेको हुन्छ कोही मान्छे। किन त्यो भावको विकास भयो त भन्दा अब हात हल्लाउनु अथवा सिम्पल कुरा, हाम्रो त हामीले हावभाव पनि हुन्छ, चाहिन्छ यो कुरा पनि, तर त्यो चिमट्नु, अब चोरी गर्नु, यस्ता साना साना घटना हुन्छ नि मान्छेको जीवनमा प्रभाव पार्ने, यिनीहरू चाहिँ यो वास्तुसँग जोडिन्छ भन्छ वास्तुशास्त्रले। जब पूर्व दिशा तपाईँका लागि तकलिफ हुन्छ, पूर्व दिशाबाट आउने रेहरूमा, इनर्जीहरूमा ब्लक हुन्छ बस, अनि त्यसपछि त्यस्तो खालको धारणाको विकास भइहाल्छ। फेरि अर्को पनि कुरा छ, यदि तपाईँको घरमा पूर्वतिरको गेट राख्नुपर्ने तपाईँले राखिदिनु भयो आग्नेयतिर, अब आग्नेय कोण के भन्नु, कता हो भन्ने कुरा हुन्छ भने चित्र हेरौँ। चित्रमा तपाईँ देख्न सक्नुहुन्छ आग्नेय कोण। आग्नेय कोण भनेको यो पूर्व दिशा भयो। यो पूर्व दिशा तपाईँ जो चित्रमा देख्नु भएको छ, हामी चित्र प्रस्तुत गर्दछौँ र चित्रको प्रसङ्गमा अब हामी चित्र देखाइरहेका छौँ यहाँ। अब चित्र यहाँ देखाउँदाखेरि यो पूर्व भयो, आग्नेय कोण यहाँ ढोका राख्नुपर्ने जो कर्सर देखिरहेको छ तपाईँले यहाँ ढोका राख्नुपर्ने ढोका यहाँ राखिदिनु भयो। अब यो ठाउँमा ढोका राखिदिनु भयो, पूर्व दिशा यो पुरो एरिया त पूर्व दिशाको दोष भयो। अब यो आग्नेय कोणमा ढोका राख्नुभयो भनेदेखि तपाईँका लागि यसले के गर्छ भनेदेखि चाहिँ खालि तनावहरू ल्याउँछ। यसले बस्यो कि तनाव आइहाल्यो, बस्यो कि तनाव आयो, झगडा गर्न मन लाग्छ। यो एउटा दोष भयो ढोकाका कारणले। दोस्रो कुरा के छ भने अब यो पूर्व दिशा भनेको यति पुरै एरिया, यति बढीको यो कर्सर हिँडिरहेको जति एरिया तपाईँ देखिरहनु भएको छ, यो एरियामा तपाईँले के गरिदिनु भयो त फोहोर पारिदिनु भयो अथवा बिजुलीका पोलहरू छन्, खम्बाहरू राखेको छ, खाडलहरू परेको छ भने पनि तपाईँको पूर्व दिशा दोष भयो। यस्तो हुन्छ दोष। फेरि अब प्रसङ्ग बदलौँ, पूर्व दिशा दोषको कुरा। पूर्व दिशा दोष चाहिँ हाम्रो अधिकांशको घरमा हुन्छ, तर सहर बजारमा चाहिँ तपाईँको बिहानै उठ्दा म आफ्नो वासस्थानबाट टेलिभिजनसम्म आइपुग्दा, कार्यक्रम चलाउने यति बेलासम्म आइपुग्दा म बाटामा कहिलेकाहीँ फोहोरका डङ्गुरहरू देख्छु। अब अझ विशेष गरेर काठमाडौँ, विराटनगर, भैरहवा यस्ता कतिपय ठाउँमा चाहिँ लग्यो अनि रातभरि फोहोर जपारो फालिदियो, बिहान आयो कति बेला मान्छे आउँछन् अनि फ्यालिदियो, उसले फ्याल्छ। तर त्यो बिहानै जब तपाईँ उठ्नुहुन्छ, अगाडि निस्किनुहुन्छ, अब फोहोरहरू सफा गरिरहेका हुन्छन् अथवा फोहोरको डङ्गुर हुन्छ, अनि घरबाट बाहिर ल्याएर फोहोर फ्याल्नुहुन्छ, त्यो फोहोरमा कुल्चिँदै तपाईँ हिँड्नुहुन्छ, नाक थुन्दै हिँड्नुहुन्छ। किन त? अब तपाईँको त घरबाट निस्किँदै अशुभ भयो नि, अशुभ त त्यहीँ सुरुवात भयो नि। अशुभको सुरुवात त घरको अगाडिको फोहोरबाट हुन्छ। फोहोर तपाईँ सफा गर्नुहोस्, आज तपाईँ सफा गर्नुहुन्छ नि, तपाईँको छिमेकीले सफा गर्न उसलाई जरुरी पर्छ। हो, यसै गरी पूर्व दिशालाई कहिल्यै पनि फोहोर नपार्नुहोस्, फोहोर नफाल्नुहोस्। अब फेरि यसको अर्थ होइन कि मेरो अगाडि पूर्व दिशा छ, अर्को अगाडिको छिमेकीका लगेर अगाडि फ्याँकिदिन्छु, यो त तपाईँको कमजोरी हो, यो त तपाईँको अथवा भनौँ न तपाईँले आफूले कमजोर गरेको। मलाई एउटा काठमाडौँमा त म हिँड्छु बाटामा, अब हाम्रो यस्तो कमजोर बानी छ, अब हामी आफू सुध्रिने कि अरूलाई सुधार्न लगाउने कि यो के हो के हो म बुझ्दिनँ, तर हामी हिँडिरहेका हुन्छ, फोहोर लगेर तल गाडी आएको हुन्छ, के गरेको हुन्छ, फोहोर माथिबाट फुत्त फ्यालिदियो, तल कसलाई पर्छ, कसको टाउकामा लाग्छ, के हुन्छ, यति कुरा पनि बुझ्दैनौँ कि हामीले घरबाट निस्केको फोहोर त वास्तुले भनेको रहेछ, व्यवस्थापन गर, राम्रो पार, घरलाई सफा गर, तिमी सफा हुन्छौ, वास्तुशास्त्रले बताएको छ। तर हामी गर्दैनौँ, पोको पार झ्यालबाट फुत्तै फ्यालिदियो तल फोहोर, हो पोको पार तल खाली जग्गा छ भनेदेखि फ्यालिदिइहालिदियो। अनि फेरि अब गाउँतिर घरमा चाहिँ एउटा ठाउँमा फोहोर गऱ्यो अनि भाँडा ल्यायो, पूर्व दिशातिर ढोका हुन्छ, ढोकाको छेउमा बसेर भाँडा माझ्यो। वास्तुशास्त्रले ढोकाको अगाडि पूर्व दिशातिर बसेर भाँडा माझ्नु, काला भाँडाहरू निकालेर राख्नु, जुठा भाँडाहरू राख्नु अनि कपाल कोर्नु वास्तुशास्त्रले वर्जित गरेको छ। हेर्नुहोस्, याद गर्नुहोला है, यो जो कुरा वास्तुशास्त्रले बताएको छ हाम्रो प्रत्यक्ष जीवनसँग सम्बन्धित छ, यो कोही कसैको देशका अरू वीरन्तरी मानिससँग सम्बन्धित छैन। र म वास्तुशास्त्रको जुन प्रोग्राम यो गरिरहेको छु, यो कार्यक्रम आइरहेको छ, यो केवल हाम्रो नेपाली वास्तुसँग पनि रिलेटेड छ, सम्बन्धित छ। मैले नेपालका जाति संस्कृतिसँग सम्बन्धित बनाएर उनीहरूको प्रत्येक कुरालाई मैले टिप्ने प्रयत्न गरेको छु। र यो प्रसङ्ग साथसाथै अब पूर्व दोष भयो। अब दोस्रो कुरा के छ भनेदेखि तपाईँको पूर्व दोष भयो भनेदेखि आँखाको समस्या आउँछ, दाँतका समस्याहरू आउँछन्, रोग लाग्ने सम्भावना बढी हुन्छ। आज तपाईँको घरमा बच्चा रोइरहेको होला दाँतमा किरा लाग्यो भनेर। अब खानपानसँग पनि यो कुरा त जोड्न त जोडिन्छ, तर पनि अलि बढी मात्रामा चाहिँ वास्तुले यसलाई हेरेको छ। अहिले वास्तुशास्त्रको हामी कुरा गर्दैछौँ। अब त्यसै गरेर भाडामा जस्तो अब भाडामा लगाउने घर हुन्छ, जस्तो भाडामा घर बनाउने हुँदै हुनुहुन्छ भनेदेखि पूर्वतिरको जुन ठाउँ छ त्यो ठाउँमा तपाईँले राम्रा कुराहरू बनाएर राखिदिनुहोस्, कुनै घरका मान्छेलाई पनि सफा पार्न भन्नुहोस्, किन तपाईँलाई त्यसलाई राम्रो हुन्छ। र त्यसै गरेर अर्को कुरा छ, तपाईँले घरलाई कतिको कोठा बन्द गरेर राख्नुहुन्छ। तपाईँको यदि तपाईँले घरका कोठाहरू बन्द गरिराख्नुहुन्छ भनेदेखि आँखाका समस्याहरू हुने, रतन्दो हुने रोग लाग्छ भनेर भनेको छ। जो कि पूर्व दिशाका कोठाहरू, पूर्व दिशाका झ्यालहरू तपाईँले खुला राख्नुहोस्, त्यसलेबाट तपाईँका लागि राम्रो त्यसले सकारात्मक प्रभाव दिन्छ। अब यो प्रसङ्ग भयो। अब के गर्ने त भन्दाखेरि चाहिँ अब आज तपाईँले काम गर्नुभयो, वास्तु दोष पनि भइहाल्यो, अब आजदेखि फ्यालिँदैन। अब आजदेखि वास्तु दोष हुँदो रहेछ, त्यसले आफैलाई हानि गर्दो रहेछ। अब हेर्नुहोस् है त, फोहोरको कुरा गर्दैछु मैले अहिले। पूर्वतिर तपाईँले गेट छ, घर पनि राम्रो छ, वास्तुशास्त्र अनुसार पनि बनाउनु भयो, बहुतै खर्च गर्नुभयो। आजभोलि त घर बनाउनका लागि धेरै धेरै लाख खर्च गर्नुपर्छ, हजारको त कुरै छोडिदिउँ, अब हजारको जमाना त गइसक्यो, धेरै धेरै लाखको कुरा गर्नुपर्छ। धेरै धेरै लाखको कुरा गर्नुपर्दा अब तपाईँले पूर्व दिशतिर लगेर ढोकामा चाहिँ फोहोर राख्नुभयो, ढोकामा फोहोर छ, आउँदा पनि त्यही फोहोर, जाँदा पनि त्यही फोहोर, आउँदा पनि फोहोरको दर्शन, जाँदा पनि फोहोरको दर्शन। अब तपाईँको दिमागमा त के भयो, आज कति राम्रो काम गरौँला भनेर निस्केको, फोहोरसँग नमस्कार गरेर निस्किनु भयो पहिला नै। हो, यो कारणले के भयो त, तपाईँलाई सुरुबाटै घरैबाट चाहिँ तपाईँको लागि नकारात्मक प्रभाव बस्यो नि मनमा। दोस्रो कुरा, तपाईँको घरतिर पूर्व दोष छ है, पूर्वको कुरा गर्दैछु अहिले म। पूर्वतिरको ढोका छ, पूर्वतिरको ढोकामा तपाईँले चाहिँ लगेर राख्नुभएको छ, र्याक बनाउनु भएको छ वा त्यसै चप्पल जुत्ता त्यसै छरपष्ट पारेर राखिदिनु भएको छ। वास्तुशास्त्रले त्यति चप्पल जुत्तासम्मको कुरा हेरेको छ, त्यति साना कुरा चप्पल जुत्ता राखिदिनु भएको छ, जुत्ताहरू तपाईँले फोहोर फार पारेर राखिदिनु भएको छ, खत्तम छ, ढोकैको अगाडि तपाईँले चाहिँ जुत्ता फुकाल्नु भएको छ, भित्र पस्नु भएको छ, किचनसम्ममा तपाईँ जुत्ता लाएर जानुभएको छ बाहिर भने त्यसलाई वास्तुदोषले सबैभन्दा ठुलो दोष मानेको छ। त्यसैले ढोकाको अगाडि जुत्ता राख्न हुँदैन, अनि बाहिरको जुत्ता लगाएर किचनसम्म जान हुँदैन, अनि बाहिरको जुत्ता चप्पल लगाएर वास्तुशास्त्रले त बेडमा पनि नजानु भनेर भनेको छ। यति संवेदनशील कुरा छ। पहिला पहिला त झन् अझ टाढै कपडा के अरे कपडै परिवर्तन गरेर प्रवेश गर्नुपर्ने थियो, जस्तो खाना खाँदा पनि कपडा परिवर्तन गरेर खानुपर्ने थियो, यो प्रसङ्ग थियो। र यो प्रसङ्ग सँगसँगै यति बेला म फेरि अब प्रसङ्ग जोड्छु अर्को चित्रबाट। यो चित्र फेरि हामी देखाउँ। यो चित्रमा देखेको छ हामीले पूर्व दिशा कुरा। अब तपाईँका लागि जस्तो यो बिचको भाग छ, यो बिचको भागमा खाली छोडेका छौँ। यो खाली छोड्नुको अर्थ के हो भने यो बिचको भाग चाहिँ ब्रह्म भाग हो। तपाईँले घर बनाउँदा यो ठाउँमा चाहिँ अब प्लास्टर गरेर ढलान गरेर घर बनाउनु भएको छ भने यो बिचमा तपाईँले खाली बनाइदिनुहोस्। यो कोणमा जो अहिले हामीले कर्सर दौडाइरहेका छौँ, मैले दौडाइरहेको छु, देखाइरहेको छु, यो ठाउँमा तपाईँ किचन बनाइदिनुहोस् अनि तपाईँलाई राम्रो एनर्जी आउँछ। अनि तपाईँलाई यो ठाउँमा जो छ यस ठाउँमा तपाईँका लागि गेस्टहरूलाई राख्ने बनाइदिनुहोस्। त्यसै गरी यो ठाउँ छ, यो यति यतापट्टिको यो उत्तरतिरको ठाउँमा तपाईँलाई भण्डारणहरू बनाइदिनुहोस्। तपाईँलाई बढ्यो नि, जस्तो यो ठाउँमा चाहिँ विभिन्न देवताहरूको नाम लेखाएको छ, यहाँ देवताहरूको नाम छ। यो कोठाहरू 81वटा छन्। वास्तु पुरुषको 81वटा पाउ छ भनिन्छ नि, एउटा घरमा 81वटा वास्तु पुरुषको प्रभाव वास हुन्छ। अब लागौँ यो पूर्वपछि हामी उत्तर दिशा, ज्यादै महत्त्वपूर्ण दिशा उत्तर दिशा। प्रसङ्ग बदले मैले उत्तर दिशामा तपाईँको दोष भयो कुनै, जस्तो उत्तर दिशाका लागि जो जो कुरा हुनुपर्थ्यो तपाईँका लागि दोष भयो, अनि त्यो भएदेखि अब के गर्ने त, कसरी दोष निवारण हुन्छ? तपाईँले त अब दोष त जानेर बनाएको होइन, कतै कतै जानेर भयो होलान्। अब त्यसो हो भनेदेखि उत्तर दिशाको दोष गर्नको निवारण गर्नका लागि सबैभन्दा सजिलो उपाय चाहिँ त्यसलाई सफा राख्नु एक सबैभन्दा महत्त्वपूर्ण कुरा। त्यसपछि अर्को कुरा छ धनधान्यको कुबेरको स्थान बनाउन सक्नुहुन्छ त्यसमा, जो उत्तर दिशाको कुरा भएको छ। अनि त्यसअनुसार चाहिँ उत्तरतर्फको बाटो छ भनेदेखि पनि बाटोलाई सफा गरिदिनुहोस् र त्यस ठाउँमा चाहिँ जस्तो अब फुल सुगन्ध आउने फुलहरू रोप्न सक्नुहुन्छ उत्तर दिशातिर लगेर। यो कारणले पनि तपाईँका लागि चाहिँ उत्तर दिशाबाट आउने जुन पोजिटिभ कुरा हो, पोजिटिभ भाइब्रेसन हो, तपाईँलाई आउँछ र घरका मान्छेलाई सुख शान्ति र समृद्धि हुन्छ। रोगको कुरा गर्नु पर्दाखेरि यदि हामीले यो उत्तर दिशातिर अब तपाईँको घरभन्दा अग्लो ठाउँ छ, घरभन्दा अग्लो रुखहरू राखिदिनु भएको छ उत्तर दिशा भने, अथवा त्यो ठुलो डाँडोको चेपमा लगेर घर बनाउनु भएको छ भने त्यो उत्तर दिशा दोष भयो। यस्तो भयो भनेदेखि चाहिँ मानिसलाई कुनै पनि काम गर्न अशुभ हुन्छ भनेर भनिन्छ। जस्तो म काठमाडौँ लगायत कैयौँ ठाउँमा हिँड्दै गर्दा बाटाका छेउछाउमा पनि म देख्छु पाखोलाई खनेर, पाखो छ पाखालाई खन्ने अनि तलबाट दुईवटा पिलर उठाउने अनि अर्को पिलर यता लाग्ने। अब घर पाखामा बनाएको छ, भूकम्प आयो भने त्यो घर सुरक्षित हुन्छ भने त मलाई लाग्दै लाग्दैन। सायद भूकम्प प्रतिरोधी जो अध्ययन गर्नुभएको छ उहाँहरूले पनि यो कुरा चाहिँ थाहा पाउनुहुन्छ, किनभने पाखामा घर बनाएका छ, माटो भरेर बनाएको छ, उत्तर दिशातिर पुरै अन्धकार छ, अग्लो पहाड छ भने तपाईँ घर प्रगति हुँदैन, त्यो घरमा बास पनि हुँदैन। त्यसले गर्दा वास्तु पुरुषको जो अहिले संरचना हामीले भनेका छौँ, यो वास्तु पुरुषको जुन कुरा छ यसमा हामीले जुन तरिकाले काम गर्छौँ यो काममा चाहिँ सही तरिकाले हामीले काम गऱ्यौँ भने राम्रो हुन्छ। अब फेरि आयो प्रसङ्ग के भने अब धेरै कुरा छन् उत्तर दिशातिर, हामीले उत्तरतिर दिशा राखेका ढोकाबाट अथवा उत्तर दिशाको उल्टोमा लगेर उत्तर दिशामा लगेर टोयलेट बनाएका छौँ भनेदेखि अब सबै यसलाई हटाउन के के गर्ने त? ट्याक ट्याक पोइन्ट भन्छु म। पोइन्ट पहिलो नम्बरले बताएको छ, यसमा चाहिँ उत्तरतर्फ अनावश्यक पर्खाल काँडा भएको रुखहरू छन् भने त्यसलाई हटाइदिने, उत्तरतिरको दोष हटाउन है, पूर्वको पनि भन्छु म फेरि। अनि यसपछि उत्तर दिशामा गहिरो खाल्डो छ, अग्लो ढिस्को छ भने त्यसलाई हटाउनसम्म मिल्ने गरी हटाउने। अर्को पोइन्ट छ, उत्तरतिरतर्फ यदि तपाईँको ढोका छ, उत्तर दिशाको अलि विभिन्न ठाउँ हुन्छ, त्यसमा पनि त्यहाँ ढोका नहुने ठाउँमा ढोका बनाउनु भएको छ भनेदेखि त्यसलाई चाहिँ बुधको एउटा यन्त्र पाइन्छ, बुध यन्त्र भनिन्छ, त्यो बुध यन्त्र लगेर राख्न सक्नुहुन्छ। यो अर्को बुँदा। अर्को फेरि अर्को छ, अब उत्तरतिर तपाईँका लागि तपाईँको सबै कुरा ठिक छ भने तपाईँले उत्तरतिर तपाईँका लागि कुनै दोष आयो वा तपाईँका लागि दोष पनि छैन भने तपाईँले हर दिन हर बिहान उत्तर दिशातिर जहाँ तपाईँलाई प्रब्लम छ त्यहाँनिर तामाको भाँडो राख्नुहोस्, तामाको भाँडोमा पानी राख्नुहोस् र पानी बिहान सेवन गर्नुहोस्। तपाईँका लागि पक्कै पनि त्यो आएर शरीरमा जम्मा भएको एनर्जी निस्केर जान्छ। यो पनि छ। अब अर्को पनि छ र तपाईँका लागि जस्तो कुनै मलखाडी छ, तपाईँको झुपडीहरू छ, गाईगोठ बनाएर राख्नुभएको छ भनेदेखि गाईगोठसम्म त ठिकै हुन्छ, तर मलखादको अथवा मलखाडी लगाएर राख्नुभएको छ गाउँघरमा यो कुरा हुन्छ, त्यस्तो छ भने पनि त्यसलाई अलिक टाढा राख्नुहोस्। फेरि अर्को प्रसङ्ग छ, आजभोलि हाम्रो गाउँघरमा चाहिँ कस्तो छ भने परम्परा, घरको अगाडि नै ग्वाली बनाउने, गाईगोठ बनाउने, अनि गाईगोठमा घरबाट निस्क्यो गाईगोठ देखियो, किनभने गाईबस्तुलाई हेर्न सजिलो हुन्छ भने हामी किसानका छोराछोरी छौँ, हामी धेरै टेलिभिजन हेरिरहनु भएको छ, तपाईँले त्यसरी बनाउनु भएको छ भने तर त्यो मलखाडीबाट तपाईँ टेकेर आउनुहुन्छ नि, यो मैले गाउँको पनि कुरा गर्छु, मैले सहरको पनि कुरा गरेको छु, गाउँको पनि कुरा गर्छु, अनि मलखाडी टेकेर आउनुहुन्छ, अब तपाईँलाई वास्तुको दोष त्यहीँबाट सुरुवात भइहाल्यो। जाँदाखेरि पनि तपाईँलाई वास्तु दोष भयो, आउँदा पनि तपाईँलाई वास्तु दोष भयो। अब घरको, अब सहर बजारको कुरा गरौँ है त, अब तपाईँले घरको अगाडि उत्तर दिशातिर लगेर के बनाइदिनु भयो, सेफ्टी ट्याङ्क बनाइदिनु भयो। अब घरको ढोका नजिकै तपाईँले सेफ्टी ट्याङ्की बनाइदिनु भयो, अब टेकेर आउनुभयो सेफ्टी ट्याङ्कीमा, तपाईँ निस्किने बेलामा सेफ्टी ट्याङ्कीमा गर्नुहुन्छ, कति हुँदा हुँदै त सेफ्टी ट्याङ्कीदेखि माथि सिँढी राखिदिनु भएको हुन्छ। याद गर्नुहोला है, त्यसले तपाईँका लागि तपाईँले गलत गर्नुभयो नि उसले गलत दिन्छ, तपाईँले सही गर्नुभयो उसले सही दिन्छ। यो त प्राकृतिक संरचना हो। वास्तुशास्त्रले के बताउँछ भने यो प्राकृतिक संरचनालाई मिलाउने कुरा गर्छ। यो प्रसङ्ग फेरि जोड्दै गरौँला, फेरि चित्र हेरौँ। यो चित्रमा कहाँ बताएको छ भनेदेखि यो भाग छ जो मैले यहाँ कर्सर देखाएको छु, यो भाग जति संवेदनशील छ, कर्सर देखाएको वास्तु पुरुषको शिर भएको भाग जति संवेदनशील छ त्योभन्दा अरू धेरै संवेदनशील छैनन्, तर यो भाग त्यति नै धेरै संवेदनशील छ। यो भागभन्दा पनि अब यो भागको कुरा गरौँ, यो भाग पनि संवेदनशील छ। यो भाग जति छ यो भागमा प्रेतको वास हुन्छ, पितृको वास हुन्छ भनेर भन्छन्। यहाँनिर चाहिँ निऋतिको वास हुन्छ भनेर भनेको छ हैन। अब निऋति अन्तर्गत धेरै पर्छ, यहाँबाट पृथ्वी तत्त्व आउँछ। यदि तपाईँले यो कुनमा ल्याएर चाहिँ सिँढी बनाइदिनुको भएको छ भने यो वास्तु पुरुषको पाउ वा पैताला भएको ठाउँमा, खुट्टाको औँला भएको ठाउँमा सिँढी बनाइदिनु भएको छ भनेदेखि तपाईँका सन्तानलाई, तपाईँलाई खुट्टा सम्बन्धीको समस्या हुन्छ, प्यारालाइसिस हुने समस्या बनाउँछ है त। अब सिँढी कहाँ बनाउने त? त्यसो भएदेखि सिँढी बनाउने ठाउँ कहाँ, टोयलेट बनाउने ठाउँ कहाँ? अब तपाईँले टोयलेटको जुन ठाउँ छ यो ठाउँमा टोयलेट बनाउन सक्नुहुन्छ, यो यमको ठाउँ छ यो पनि बनाउन सक्नुहुन्छ, यतापट्टि कुनामा लान सक्नुहुन्छ, यहाँ कुनामा बनाउन सक्नुहुन्छ, धेरै ठाउँ छन् टोयलेट बनाउन सक्ने मिल्ने ठाउँ। त्यसै गरेर अब सिँढीको कुरा गरौँ, सिँढी तपाईँले यो एरियामा बनाउन सक्नुहुन्छ जो मैले कर्सर हिँडाइरहेको छु। तपाईँ घरलाई पनि नाप्नु होला है, पहिला नापेर मात्रै थाहा पाइन्छ, 9वटा कोठा बनाउनुहोस् अनि त्यसपछि गर्नुहोस्। अहिले तपाईँको घरको नक्सा तपाईँ अगाडि होला, बसेको बेलामा खुस अथवा खुस परेको बेलामा कोर्नुहोस् न, रिसाएको बेलामा त नकोर्नुहोस्, रिसाएको बेलामा काम गऱ्यो भने बिग्रिन्छ नि हो। अब यहाँनिर तपाईँ यो ठाउँमा तपाईँले बनाउन सक्नुभयो, सिँढी बनाउन सक्नुभयो, फेरि यो ठाउँमा लगेर सिँढी बनाउन सक्नुभयो, अनि असर परेन नि त यसमा। तर यो घुँडाको ठाउँमा, यो कोणमा लगेर तपाईँले यो कोणमा, यो चारवटा कोणमा चाहिँ नबनाइदिनुहोस् है त, अरू ठाउँमा बनाउन सक्नुहुन्छ। मान्छेको पाखुरामा बल हुन्छ भनिन्छ, पाखुरामा सिँढी बनाइदिनुहोस्, उसले थेग्न सक्छ, वास्तु पुरुषले थेग्न सक्छ, यसले सकारात्मक प्रभाव ल्याउँछ हो। अब त्यसै गरेर तपाईँका लागि यदि यतापट्टि बनाउनु पर्ने सिँढी यहाँ लगेर बनाइदिनु भयो, मानौ यो ईशान कोण छ नि, यहाँ सिँढी बनाइदिनु भयो के हो, वास्तु पुरुषको शिर किच्यो, तपाईँ किचिनु भयो। अघि हामीले टोयलेटको कुरा गर्दै थियौँ नि, अहिले हामी सिँढीको कुरा गऱ्यौँ हो, यसमा भयो। अब तपाईँले यो ठाउँमा लगेर किचन बनाइदिनु भयो, अब के रिजल्ट आउला? टाउकोमा लगेर आगो हालिदिनु भने त आगो बन्छ नि, आगो हुन्छ, रिसाउँछ, झन्किन्छ, झन्केर पड्केर बोल्छ, यो हुन्छ। अब त्यसैले वास्तुशास्त्र भनेको यो जस्तो यो पुरुषका बारेमा छ नि, यो वास्तु यो एउटा संरचना हो, एउटा थ्योरी हो, सामान्य सूत्र हो। यो सूत्रलाई तपाईँको भूमिमा घटाउने, तपाईँको जीवनसँग लगेर सम्बन्धित बनाउने, घर बनाउँदा यसका आधारमा बनाउने। जस्तो हामी ज्योतिष हेर्दाखेरि ज्योतिषको कुण्डली देखाउँछौँ तपाईँलाई, हामीले यो आधारमा हेर्दैछौँ है भनेर देखाएका छौँ। आज वास्तुशास्त्रको कुरा गऱ्यौँ, ए यो आधारमा हाम्रो कुरा हो। यो चाहिँ यहाँबाट कुन कुन आउँछ, योबाट कुन रे आउँछ, यहाँबाट कुन रे आउँछ, हरेक पोइन्टका हरेक इनर्जी छन्, हरेक जस्तो भाइब्रेसन छ। जस्तो यो भनेको चाहिँ वाटर रे आउँछ, अथवा यहाँको वाटरको पानीको फोर्स आउँछ, पानीको शक्ति यहाँ छ, यहाँ आगोको शक्ति छ, यहाँ वायुको शक्ति छ, हावाको शक्ति छ, यहाँ पृथ्वीको शक्ति छ, यहाँ बिचमा आकाशको शक्ति छ। यो शक्तिको सन्तुलन हो नि। अब तपाईँले यो कोण कटाइदिनु भयो, एउटा शक्ति गयो, यतापट्टिको एउटा कोण कटाइदिनु भयो, अर्को शक्ति गयो, फेरि यहाँ कोण कटाइदिनु भयो, अर्को शक्ति गयो, यतापट्टि कटाइदिनु, अर्को शक्ति गयो, शक्ति बाँकी रह्यो त? रहेन नि। हो, त्यसले हामीले के भन्छौँ भने वास्तुशास्त्र जो छ यो शक्तिको सन्तुलन हो। पञ्चतत्वले भन्छ। अब जस्तो यो क्षेत्रमा जो छ यहाँनिर चाहिँ प्लस हुन्छ है। यो क्षेत्रमा तपाईँले जति काम गर्नुहुन्छ, केही काम गर्नुहुन्छ भने तपाईँको शिर यहाँनिर पर्यो भने तपाईँलाई त्यसले तनाव दिन्छ, प्लस र माइनसको प्रभाव हुन्छ हो। अब यो वास्तु पुरुषका कुनै पनि शिर नकटिक्ने गरी तपाईँ घडेरी बनाउनुहोस्, पहिला घडेरी किन्नुहोस्, वा तपाईँ घर बनाउँदै हुनुहुन्छ भने त्यो संरचना पहिला बन्नुहोस्। आजभोलि म धेरै नेपालको यो प्रसङ्ग ल्याउँछु, सानो कुरा छ। हामी घर बनाउने ठाउँ भेट्दैनौँ अनि साना साना बारी हुन्छन्, हामी त्यसलाई बारीलाई सुर्का भन्छन् नि, सानो सानो सुर्का बारी हुन्छ। अनि त्यो साना साना बारीलाई यसो खनखाना बारो कालो खन्यो, तल सम्यायो, पर्खा लगायो अनि सानो घर बनायो। अनि सानो घर बनाइसकेपछि हामी के गर्छौँ त? अनि हामी त्यहाँ बस्छौँ। अब भन्नुहोस् न, तपाईँले त काटेर त बनाउनु भयो, अनि मेरो घर चारैपट्टि त्यसको सबै लम्बाइ चौडाइ मिलेको छ कि छैन हेरेका छौँ कहिले? छैन होला है, कमैले हेऱ्यौँ होला। आज तपाईँ घर किन्नु भएको छ, म घडेरीको कुरा गर्छु, प्लटिङहरू धेरै धेरै गरेर घरहरू बनाउने प्रचलन बढेर आयो। प्लटिङले के गर्छ? प्लटिङले एउटा संरचना काटिदिन्छ, एउटा पृथ्वीको एउटा संरचना हुन्छ, एउटा बनोट हुन्छ, बनोटमा त कटाइदियो हो। त्यो तपाईँको भूमि पनि ठिक छ कि छैन भन्ने विचार गर्नुपर्छ। यदि तपाईँको भूमि ठिक छ भने तपाईँ घर बनाउनुहोस्। अब भूमि कसरी बनाउने त, कसरी परीक्षण गर्ने? अब फेरि चित्र हेरौँ। तपाईँको यो जो चित्र छ, तपाईँले घरको यो तपाईँको एउटा नक्सा भयो, चारैपट्टि वरिपरि परेको नक्सा भयो। अब तपाईँ के गर्नुहोस् भने तपाईँले यो चार चारवटा कुनाको, यो एउटा कुनाको इशानको, यो एउटा कुनाको वायव्यको, यो अर्को कुना नैऋत्यको, यो एउटा कुना आग्नेयको, तपाईँको चारपट्टिको घडेरी लमा तपाईँ बिचमा यहाँ बस्नुहोस्, कम्पासले हेर्नुहोस् तपाईँको घरको मोडा कता फर्केको छ, कुन ठाउँको रहेछ, अनि त्यहाँ तपाईँको यो ठाउँको माटो तपाईँ निकाल्नुहोस्, यो ठाउँको माटो, चार ठाउँको माटो, चारवटा पोका बनाउनुहोस्, अनि तपाईँले यो माटो निकालेर तपाईँ वास्तुशास्त्री कहाँ गएर चेक गराउनुहोस्। त्यो तपाईँको घर ठिक बनाउनु छ कि छैन, तपाईँको घरमा बास बस्नका लागि ठिक छ कि छैन बनाउनुहोस्। अब तपाईँले कस्तो घडेरी ल्याइदिनुहुन्छ भनेदेखि यसरी यहाँ भएको यतापट्टि तीन चुच्चा परेको घडेरी ल्याइदिनुहुन्छ। जस्तै यहाँदेखि यहाँबाट सिधा आयो यहाँसम्म, यहाँबाट यता मासतिर छ, यतिभरिमा तपाईँले घर बनाउनु भयो, यस्तै चुच्चो बनाएर घर बनाउनुहुन्छ। म हेर्छु विशेष गरेर घरका संरचनाहरू कुनै पनि जाँदाखेरि चाहिँ कस्ता कस्ता घरहरू देखिन्छ कि एउटै कोठा मात्रै आएको घर थप्दै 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 गयौँ, त्यो माथि पुगेको छ, 21-22 तलाको बनाउनु भएको छ। त्यो कति बेला लड्ने हो, कति बेला मरिने हो? होइन, तपाईँ धराप बनाउँदै हुनुहुन्छ कि घर बनाउँदै हुनुहुन्छ? धराप बनाएको होइन भने त ठिकै छ, तर हो भने त गयो नि त। घर बनाउनु भएको धराप बन्छ, किनभने त्यो घर अग्लाइले मात्रै हुँदैन। अब यो माटोले, यहाँको माटोले तपाईँको घरको भार कति थेक्छ त्यो कुरा हेर्नुपर्छ माटोबाट। अनि यहाँको माटो निकाल्दा तपाईँ के गर्नुहोस् भने पुरेको माटो छ भने होइन, तपाईँले गहिरो खाल्टो खन्नुपर्छ भन्छ कि यसले पुरेको माटो चाहिँ निस्किने गरी, अथवा पुरेको माटो भन्दा पनि तलको ओरिजिनल माटो जो छ त्यो माटो, त्यहाँको पुरानो माटो निस्किने गरी तपाईँ खाल्टो खन्नुहोस्। त्यो खाल्टो चाहिँ तपाईँको एक हात गहिरो पनि हुनसक्छ अथवा एक हातभन्दा बढी गहिरो पनि हुनसक्छ। त्यहाँबाट माटो निकालेर तपाईँले ल्याबमा लानुहोस्। वास्तुशास्त्रीहरूसँग पनि ल्याब छ आजभोलि, त्यहाँ लगेर तपाईँले त्यो घरमा कति भार थेक गर्न सक्छ भन्ने त्यहाँको माटोको परीक्षण गर्न सक्नुहुन्छ। अथवा यो ठाउँमा के को बास छ, यो ठाउँमा कुनै ठाउँमा चिहानहरू छ कि, प्रेतको बास छ कि, अथवा तपाईँका लागि कुनै धन सम्पत्तिहरू भएको ठाउँ हो कि, त्योबाट तपाईँले चेक गर्न सक्नुहुन्छ।
जस्तै यो प्रसङ्ग अर्को बदले यो चिनिया कम्पनीहरू जो छन्, तपाईँले घर ठाउँमा कतै देख्नुभयो होला, चिनिया कम्पनीहरूले कुनै पुल अथवा त्यस्ता केही संरचना, ठुल्ठुला संरचना बनाउनु पर्यो भने ड्रिल गरेर पृथ्वीलाई यो माटोलाई ड्रिल गरेर तलसम्म गएर तलको माटो निकालेर उसले ल्याउँछ र उसले परीक्षण गर्छ। साना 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 पोका बनाएर त्यसलाई कति केजीको एउटा 1000 केजी वा कति केजीको प्रेसमा उसले राखिदिन्छ र प्रेसर दिन्छ। प्रेसर दिइसकेपछि यो इन्जिनियरलाई यो कुरा थाहा छ, जो तपाईँहरू इन्जिनियर साथीहरू पनि हेरिरहनु भएको छ यो कार्यक्रम, उहाँलाई थाहा छ। अनि त्यो उसले चाहिँ त्यो घनले अथवा त्यो प्रेसरले त्यो 1000 केजी अथवा त्योभन्दा बढीको केजीकोले प्रेसरले हिर्काएपछि अनि त्यो कति त्यसले कस्तो प्रभाव ल्याउँछ, त्यहाँबाट उसले त्यो चिनियाहरूले बताउँछन् कि यो ठाउँमा यो घर बनाउन हुन्छ हुँदैन। यो धेरै ठाउँमा भइसकेको छ। हो, वास्तुशास्त्रले पनि यो पहिल्यैदेखि कुरा बताएको छ। तपाईँको माटो परीक्षण गर्नुहोस् अनि घर बनाउनुहोस्, घरलाई तपाईँले 9-9वटा रेखामा विभाजन गर्नुहोस् र त्यसपछि तपाईँले काम गर्नुहोस्, पक्कै पनि तपाईँले राम्रो गर्नुहुन्छ भन्ने बताएको छ। आज हामीले पूर्व दोष र उत्तर दोषका बारेमा चर्चा गऱ्यौँ र यति चर्चा गर्दा गर्दै आजको कार्यक्रमको निर्धारित समय हामी सक्दै आएका छौँ, अर्थात् हामीले यो समय हामीले प्रयोग गरिसकेका छौँ, कार्यक्रमको हामी टुङ्ग्याउनेमा छौँ। र तपाईँलाई कार्यक्रम बास्तु ज्योतिष कस्तो लाग्दैछ तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हामीलाई अरू बेला पनि भन्न सक्नुहुन्छ र हामी तपाईँको ज्योतिषीय जिज्ञासा लाइभ पनि लिन्छौँ। र आज हामीले वास्तुशास्त्रका बारेमा कुरा गऱ्यौँ र आज हामीले भूमि तथा माटो परीक्षणको बारेमा पनि कुरा गऱ्यौँ। यति गर्दा गर्दै आज हामी कार्यक्रमको टुङ्ग्याउनेमा आइसकेका छौँ। कार्यक्रम हेर्दै गर्नुहोला जनता टेलिभिजन। आजको यस प्रस्तुतिबाट म महेन्द्र भण्डारी पनि बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।